नमस्ते, आज चलचित्र भनिदिने केटाको भिडियोमा जापानिज माङ्गा सिरिजमा आधारित अमेरिकन एक्सन चलचित्र अलिटा ब्याटल एन्जल, नेपालीमा अलिटा युद्धकी परी लिएर आएको छु। यस चलचित्रले मान्छेभन्दा बढी साइबर्ग हुने भविष्यको पृथ्वीलाई देखाएको छ। साइबर्ग भन्नाले आधा मान्छे आधा मसिन अथवा रोबोट भनेर बुझ्न सकिन्छ। चलचित्रको सुरुवात हुन्छ 2563 सालबाट। पृथ्वी द फल नाम गरेको ग्रहहरूको महायुद्धबाट बाँचेको हुन्छ। पृथ्वीको आकाशमाथि जालेम नाम गरेको सहर तैरिरहन्छ। त्यसको मुनि आयरन सिटी नाम गरेको सहर हुन्छ। आयरन सिटीको फोहोर फाल्ने क्षेत्रमा केही खोज्दै गर्दा डाक्टर डाइसन इडोले एउटा जिउँदो महिला साइबर्गको कोर पत्ता लगाउँछ, जसमा मस्तिष्क र कोर मुटु हुन्छ, तर शरीर र हात खुट्टा भने हुँदैन। उसले त्यस साइबर्गलाई आफ्नो क्लिनिकमा लिएर जान्छ। आफ्नो सहकर्मीसँग उसले त्यस साइबर्गको पुरै पुनर्निर्माण गरिदिन्छ। पुनर्निर्मित साइबर्ग बिउजिन्छन्, तर उसले केही पनि सम्झिन सक्दिनन्। ऊ आफ्नो अनुहार र शरीर देखेर अचम्मित पर्छिन्। उसले तल डाइसन र उसको सहकर्मी नर्सलाई भेट्छिन्। महिला साइबर्गको दिमाग पुरै खाली हुन्छ, तर उसको आँसु झर्छ, स्वाद पनि थाहा पाउँछिन्। बाहिर निक्लेर आकाशको सहर जालेम देखेर ती महिला साइबर्ग अचम्म पर्छिन्। त्यही बेला डाक्टर डाइसनले उसको नाम अलिटा राखिदिन्छ। डाइसनले अलिटालाई सहर घुमाउन थाल्छ। वास्तवमा त्यस सहरबाट कोही पनि जालेम सहरमा गएको हुँदैन र कोही पनि तल झरेको हुँदैन। अचानक अलिटाको नजिकै भएको कुकुरलाई विशाल रोबोट सेन्टुरियनले कुल्चिन खोज्दा उसले कुकुरलाई बचाउँछिन्। यो देखेर ह्युगो नाम गरेको केटा प्रभावित हुन्छ। ह्युगोले अलिटा साइबर्ग हो भन्ने थाहा पाउँछ। त्यही बेला डाक्टर डाइसन आइपुग्छ र ह्युगो त्यहाँबाट जान्छ। त्यस रात एउटी महिलाको हत्या हुन्छ। बिहान उठेर अलिटाले घर आइपुगेका डाक्टर डाइसनको हातमा रगत देख्छिन्। त्यस दिन क्लिनिकमा अर्को साइबरको मर्मत गर्दै गर्दा अलिटाले डाइसनको हातमा ब्यान्डेज बाँधेको देख्छिन् र केही त गडबड छ भन्ने शङ्का गर्छिन्। सहरमा महिलाहरूको हत्या भएको खबर धेरै आउन थालेको हुन्छ। बाहिर निक्लिँदा अलिटालाई डाक्टर डाइसनको पूर्व पत्नी चिरेनले देख्छिन्। वास्तवमा अलिटाको शरीर डाइसन र चिरेनको बितिसकेकी छोरीको हुन्छ। सहर घुम्ने क्रममा अलिटाले रोलर स्केट खेलिरहेको ह्युगोलाई भेट्छिन्। चिरेनले डाइसनसँग काम गर्न चाहेको बताउँछिन्। वास्तवमा चिरेनले मोटरबल नाम गरेको खेलमा प्रतिस्पर्धा गर्न सक्ने साइबर्गहरू बनाउने काम गर्दै आएकी हुन्छन्, तर डाइसन उसलाई मद्दत गर्न राजी हुँदैन। उता एकछिन मात्र रोलर स्केट खेलेकी एलिटाले खेलमा आफ्नो पकड बनाउन थालिसकेकी हुन्छन्। खेल सकेपछि ह्युगोले अलिटालाई घरसम्म लिएर जान्छ एक पाङ्ग्रे बाइकमा। अब ह्युगो र अलिटा साथी बनिसकेका हुन्छन्। ह्युगोले अलिटालाई आफ्नो गोप्य ठाउँमा लैजान्छ, जहाँबाट जालेम सहरको दृश्य देख्न सकिन्छ। जालेम सहर र तलको सहरलाई केही ट्युबहरूले जोडिएको हुन्छ, जहाँबाट सामानहरूको मात्र आवत जावत हुन्छ, मान्छेको भने हुँदैन। ह्युगोको सपना भनेको जालेम सहरमा जाने हुन्छ। वास्तवमा अलिटा पनि जालेम सहरबाट फालिएकी साइबोर्ग हुन्छन्, तर उसलाई केही पनि याद हुँदैन। त्यस रात पनि अलिटाले डाक्टर डाइसन बाहिर निक्लेको देख्छिन् र पछ्याउन थाल्छिन्। डाइसनले एउटी केटीको पिछा गर्दै हुन्छ। उसले आफ्नो हतियारले ती केटीलाई हान्नै खोज्दा अलिटाले रोक्छिन्, तर त्यही बेला अरू खतरनाक साइबोर्गहरू देखा पर्छन्। वास्तवमा डाइसन अपराधी साइबोर्गहरूलाई मार्ने हन्टर वारियर हुन्छ। डाइसन साइबोर्गसँग लड्न थाल्छ, तर डाइसन एकछिन पनि टिक्दैन। यतिकैमा अलिटाले गएर केटा साइबोर्गलाई आफ्नो मार्शल आर्टले त्यहीँ टालिदिन्छन्। त्यसपछि अर्को केटी साइबोर्ग र अलिटाको पर्न थाल्छ। एकछिनको लडाइँपछि अलिटाले खाली हातले केटी साइबोर्गलाई खतम गरिदिन्छन्। अब बाँकी हुन्छ अर्को जायन्ट साइबोर्ग ग्रिविस्का। कि खान्नै खोज्दा अलिटाले मङ्गल ग्रहको आफ्नो पूर्व जीवनको फ्ल्यासब्याक पाउँछिन्। अलिटाले ग्रिविस्काको पनि एक सटमै हात चुटाइदिन्छन्। केही नलागेपछि ग्रिविस्का त्यहाँबाट भाग्छ। वास्तवमा डाइसनले पैसाको लागि अपराधी साइबोर्गहरूलाई मार्दै आएको हुन्छ, जसबाट उसले आफ्नो क्लिनिकको लागि पैसा जुटाउन सक्छ। घरमा गएर डाइसनले आफ्नै छोरी अलिटाको फोटो अहिलेको अलिटालाई देखाउँछ। उसले अहिलेको अलिटाको शरीर आफ्नै छोरीको लागि बनाएको हुन्छ, किनभने छोरी अलिटालाई एउटा साइबोर्गले उसको क्लिनिकबाट ड्रग चोर्ने क्रममा हत्या गरिदिएको हुन्छ। त्यसपछि चिरेनले पनि डाइसनलाई छोडेको हुन्छ, जसको कारण डाइसन हन्टर वरियर बनेको हुन्छ। चिरेनले डाइसनलाई छोडेर भेक्टरसँग बस्न थालेकी हुन्छन्। घाइते ग्रिविस्का उसकोमा आइपुग्छ र एउटी फुच्ची केटीले यस्तो गरेको बताउँछ। ग्रिविस्काको दिमागलाई जालेम सहरको नोभाले नियन्त्रण गर्दै आएको हुन्छ। नोभाले अलिटालाई प्यान्जर कन्स्ट भन्ने प्राचीन मार्शल आर्ट आउने बताउँछ। उसले ग्रिविस्कालाई फेरि बनाएर अलिटालाई मार्न आदेश दिन्छ। फेरि नोभा भिक्टरको दिमागमा छिर्छ। जालेममा भएको नोभाले भिक्टरको दिमाग मार्फत चिरेनलाई यदि अलिटालाई मारिस् भने जालेममा आउने मौका पाउनेछस् भन्ने बताउँछ। चिरेन राजी हुन्छन्। अलिटाले भने आफू पनि हन्टर वरियर बन्ने इच्छा व्यक्त गर्छिन्, तर डाक्टर डाइसन राजी हुँदैन।
उसले गएर ह्युगोलाई भेट्छिन् र मोटरबल खेलमा पुग्छिन्। मोटरबल खेल भनेको साइबर्गहरू बीच हुन्छ। केही वर्षको खेलपछि च्याम्पियनले जालेम सहरमा जाने मौका पाउनेछ। अलिटाले त्यहाँ चिरेन र भेक्टरलाई देख्छिन्। एक्कासी त्यस रात एउटा साइबर्गमाथि आक्रमण हुन्छ र त्यस साइबर्गको अपहरण गरेर शरीरका पार्टहरू निकालिन्छ। कसको काम भन्दा भेक्टरको आदेशमा ह्युगो र उसका साथीहरूले यस्तो गरेका हुन्छन्। उनीहरूले यो सब पैसाको लागि गर्दै आएका हुन्छन्। अर्को दिन ह्युगो र साथीहरूले अलिटालाई सहरभन्दा टाढा जङ्गलमा लिएर जान्छन्। उनीहरू युद्धमा फालिएको जहाज भएको ठाउँसम्म पुग्छन्। यो देखेर अलिटा पानीभित्र छिर्छिन् र भित्रै हिँडेर जहाजभित्र पुग्छिन्। जहाजभित्र अलिटाले एउटा योद्धा साइबरको शरीर फेला पार्छिन्। उसले त्यो शरीरलाई डाक्टर डाइसनकोमा लिएर जान्छिन्, तर डाइसनले त्यो शरीर अलिटाको शरीर बनाउन मान्दैन। वास्तवमा अलिटा पनि पूर्व योद्धा हुन्छिन्। त्यति मात्र होइन, सबैभन्दा एडभान्स्ड किसिमको साइबर्ग हुन्छिन्। डाइसनले आफ्नो शरीर परिवर्तन गर्न राजी नभएपछि आक्रोशित अलिटा गएर आफ्नो नाम पनि हन्टर वरियरको नाममा दर्ता गर्छिन् ह्युगोको मद्दतले। एलिटा र ह्युगो कन्सास बारसम्म पुग्छन्। भित्र अलिटाको भेट अर्को हन्टर वरियर जापानसँग हुन्छ। जापानले आफ्ना मान्छेहरूको परिचय दिन थाल्छ। उसले अलिटालाई अरू साइबर्गहरूलाई मार्नु भनेको हामीसँग प्रतिस्पर्धा गर्नु हो भन्ने चेतावनी दिन्छ। अलिटाले उसको कुरा व्यवस्था गरी त्यहाँ भएकाहरूलाई ग्रिउस्कासँग लड्न मद्दतको लागि अपिल गर्छिन्, तर उसको कुरा सुनेर साइबर्गहरू हाँस्न थाल्छन्। जापान र अलिटाको हल्का वाद विवाद पर्छ। जापानले पहिला अलिटामाथि हात उठाउँछ, तर अलिटाको स्किल अगाडि जापान त्यति लामो टिक्दैन। अलिटाले यो कोठाको सबैसँग जुत्न तयार भएको बताउँछिन् र जिते भने ग्रिउस्कासँग लड्न साथ दिनुपर्ने बताउँछिन्। त्यसपछि अलिटा एक्लै सबैसँग लड्न थाल्छिन्। डाक्टर डाइसन पनि बारसम्म आइपुग्छ। त्यसको एकछिनमै आइपुग्छ ग्रिउस्का आफ्नो नयाँ शरीर लिएर। उसले अलिटा मात्र चाहेको बताउँछ। ग्रिउस्काको टाउकोमा कुनै सुपारी मतलब मार्ने आदेश नभएकोले कोही पनि ऊ विरुद्ध लड्न चाहँदैनन्। अलिटाले म कुनै दानवको उपस्थितिमा त्यत्तिकै उभिएर बस्दिनँ भन्छिन् र ग्रिउस्कासँग लड्न थाल्छिन्। ग्रिउस्काले अलिटालाई आफ्नो दुनियाँ अन्डरवर्ल्डमा बोलाउँछ। तल अलिटा र ग्रिउस्काको 1 and 1 पर्न थाल्छ। अपग्रेड पाएको ग्रिउस्का निकै नै शक्तिशाली भइसकेको हुन्छ। उसका ब्लेड जस्ता तीखा औँलाहरूले अलिटाको शरीर टुक्रा टुक्रा बनाइदिन्छ। अब अलिटाको विनाश हुने पक्का हुन्छ, तर पनि अलिटा लड्न भने छोड्दिनन्। त्यही बेला डाक्टर डाइसन, ह्युगो र अरू हन्टर वरियर आइपुग्छन्। ग्रिउस्का त्यहाँबाट भाग्छ। डाइसनले अलिटाको शरीरलाई लिएर जान्छ। यो पटक भने डाइसनले अलिटाको शरीरमा त्यही जहाजमा फेला परेको शरीर जडान गरिदिन्छ। अब अलिटाको शरीर एक योद्धाको शरीरमा परिणत हुन्छ। अलिटाले गएर ह्युगोलाई भेट्छिन्। ह्युगोले अलिटालाई आँखा बन्द गर्न लगाउँछ र किस गरिदिन्छ। अलिटा पुरै मान्छे नभए पनि भावना भने पुरै मान्छेको जस्तै हुन्छ। भेक्टरले अब अलिटालाई सजिलै हराउन नसक्ने कुराको महसुस गर्छ र ह्युगोलाई बोलाउँछ। उसले ह्युगोलाई अलिटाको बारेमा सोध्न थाल्छ। भोलि बिहान अलिटा ह्युगोको घरमा पुग्छिन्। अलिटाले ह्युगोको जालेम सहर जाने सपना पुरा गर्नको लागि आफ्नो मुटु समेत दिन सक्ने बताउँछिन्, तर ह्युगोले यो सब कुनै मान्छेको लागि नगर भन्छ। ह्युगोले बाहिर निक्लेर भेक्टरले अलिटालाई मोटरबल खेलमा सहभागी हुन प्रस्ताव राखेको बताउँछ। यदि अलिटाले त्यो खेल जितिन् भने ह्युगो र अलिटा दुवैले जालेममा जाने मौका पाउनेछन्। अलिटा राजी हुन्छन्, तर ह्युगो उसको कोच बने मात्र। अलिटा मोटरबल प्रतियोगिताको लागि तयार हुन्छन्। डाइसनले उसको तयारी गर्छ। उता भेक्टरले अरू साइबोर्गहरूलाई अलिटा नाम गरेकी केटीलाई मार्ने साइबोर्गलाई $5 लाख दिने प्रस्ताव राख्छ। बाहिर ह्युगोले आफ्नो साथी तान्जीलाई अर्को साइबोर्गको शरीरको अङ्ग चुडाउनबाट रोक्छ। दुई बीच हानाहान समेत हुन थाल्छ। यत्तिकैमा जापान आइपुग्छ। जापानले ह्युगोलाई फसाउन घाइते साइबोर्गलाई मारिदिन्छ र ह्युगोलाई पनि मार्न लाग्दा तान्जीले जापानलाई आक्रमण गर्छ। यसको प्रतिकारमा जापानले तान्जीलाई दुई टुक्रा बनाइदिन्छ। ह्युगो जापानको शरीरमा आगो लगाएर भाग्न सफल हुन्छ। मोटर बलको म्याच पनि सुरु हुन थाल्छ। खेलाडी साइबर्गहरू देखेर डाक्टर डाइसनले तिनीहरू खेलाडी होइनन् भन्ने थाहा पाउँछ। उसले गएर एलिटालाई सबैले तँलाई मार्न गइरहेका छन् भन्ने जानकारी दिन्छ। अब एलिटाको लागि त्यो खेल गर या मर अवस्था हुन्छ। खेल सुरु हुने बित्तिकै साइबर्गहरूले अलिटालाई आक्रमण गर्न थाल्छन्, तर एलिटाको फाइटिङ स्किल एकदम गजबको हुन्छ। सिपालु मात्र होइन, एलिटाको शरीर लचिलो पनि हुन्छ। अब सबै साइबर्गहरू बलको पछि होइन, एलिटाको पछि लाग्छन्।
एलिटाले त्यहाँ भएका साइबर्गहरूलाई एक एक गरी सिद्ध्याउँदै जान्छन्। यतिकैमा ह्युगोले अलिटालाई कल गरेर जापानले उसलाई मार्न गइरहेको बताउँछ। अलिटा पनि घेरिन्छन्, तर एलिटा खेल मैदानबाट बाहिर निक्लेर ह्युगो भएतिर अघि बढ्छिन्। अरू बाँकी साइबर्गहरूले उसलाई पछ्याउन थाल्छन्। लडाइँ भने चलि नै रहन्छ। एलिटाको अगाडि कोही पनि टिक्दैनन्। उता ह्युगोलाई पनि जापानले भेटेरै छाड्छ। ह्युगोलाई तरबार हान्नै लाग्दा अलिटा त्यहाँ आइपुग्छिन्। त्यही बेला अलिटाले ह्युगोको अनुहार ठुलो स्क्रिनमा देख्छिन्, तर हत्याराको नाममा। जापानले ह्युगोलाई फसाएको हुन्छ। ह्युगोले कसैलाई नमारेको बताउँछ। जापानले उसलाई मार्ने खोज्दा अलिटाले ह्युगो मेरो शिकार हो भन्छिन्। अलिटाले ह्युगोलाई नमारेपछि जापानले नै ह्युगोलाई तरबारले हानिदिन्छ। अलिटाले घाइते ह्युगोलाई लिएर पुरानो चर्चभित्र जान्छन्। ह्युगोले मैले त्यो साइबोर्गलाई नमारेको र तिमीलाई माया गर्छु भन्छ। यो सबै नजिकैबाट चिरेनले हेरिरहेकी हुन्छन्। अलिटालाई मार्न आएकी चिरेनको मन पनि पग्लिन्छ। वान्टेडको लिस्टमा ह्युगोको नाम दर्ता भएपछि सेन्ट्युरियनहरू पनि उसलाई मार्न आइपुग्छन्, तर भित्रबाट एलिटाले ह्युगोको टाउको लिएर बाहिर निस्किन्छन्। टाउको अलिटाको मुटुमा चढान गरिएको हुन्छ। जापानले ह्युगोको टाउकोमाथि हात हाल्न खोज्दा अलिटाले जापानको अनुहार जापानकै तरवारले काटिदिन्छन्। क्लिनिकमा डाक्टर डाइसनले ह्युगोलाई पनि साइबोर्गको शरीरसँग जोडिदिन्छ। डाइसनले अलिटालाई भेक्टरले देखाएको जालेन सहरमा जाने सपना सबै झुट भएको बताउँछ, किन भन्दा आइरन सहरका मान्छेहरू कहिले पनि जालेम सहरमा जान सक्ने छैनन्। भेक्टरले छिरेनले धोका दिएको थाहा पाउँछ। छिरेनले अब भेक्टरको साथ दिन नसक्ने बताउँछिन्। एलिटा भेक्टरको सामना गर्न फ्याक्ट्रीमा पुग्छिन्। उसँग जापानको तरवार हुन्छ। ऊ एक्लै त्यहाँ भएका सेन्ट्युरियनहरूसँग लड्न थाल्छिन्। आक्रोशित अलिटाले सबैलाई खतम गरिदिन्छन् र भेक्टरको कोठासम्म पुग्छिन्। भेक्टरले छिरेनको पनि हत्या गरेर अङ्गहरू निकालिसकेको हुन्छ। त्यही बेला ग्रिविस्का आइपुग्छ। फेरि अलिटाले आफ्नो फ्ल्यासब्याकमा युद्धलाई देख्छिन्। उसलाई जेल्डा नाम गरेकी साइबोर्गले जालेम सहरलाई खतम पार्दे भनेको सम्झिन्छन्। अलिटाले अब आफ्नो असली दुश्मन को हो भनेर थाहा पाएको भन्छन्। उसले ग्रिविस्कालाई पनि दुई टुक्रा बनाइदिन्छन्। भेक्टरको दिमाग नोभाले नियन्त्रण गर्छ। अलिटाले भेक्टरको शरीरमा नोभालाई त कहाँ छस् भनेर सोध्छिन्। नोभाले जालेम सहर भनेर जवाफ दिन्छ। एलिटाले भेक्टरको छातीमा पनि तरवार घोपिदिन्छन्। उता साइबोर्ग बनेको ह्युगो भने ट्युबबाट जालेम सहरमा जाने प्रयास गर्दै हुन्छ। एलिटा त्यहाँ पुगेर ह्युगोलाई रोक्न खोज्छिन् अनि देखा पर्छ नोभाको असली अनुहार। नोभाले ट्युब मार्फत विशाल काँडेदार रिङ पठाइदिन्छ, जसको कारण ह्युगोको शरीर टुक्रा टुक्रा हुन्छ। अलिटाले उसको हात समात्न सफल हुन्छन्, तर ह्युगोले धेरै बेर थाम्न सक्दैन। अलिटाले उसलाई माया गर्ने बताउँछिन् र ह्युगोको हात चुडेर तल झर्छ। त्यसको केही महिनापछि अलिटा ह्युगोको सम्झनामै रहिरहेकी हुन्छन्। ऊ मोटरबल खेलको च्याम्पियन्स लिगमा पुगेकी हुन्छन्। यसमा जित हासिल पारिन् भने अलिटा जालेम सहरमा जान सक्नेछिन्। दर्शकहरूको भिडले अलिटाको नाम पुकार्न थाल्छन्। माथिबाट नोभाले हेरिरहेको हुन्छ। एलिटाले आफ्नो तरवार उठाउँछिन् र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। साँच्चै नै भविष्यमा साइबर्ग हुन्न होला भन्न सकिँदैन। कुनै घमासान युद्धपछि मानव जातिको कम भयो भने साइबर्गहरूको उत्पत्ति हुनु निश्चित रहेको छ। आजको भिडियो मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। यस्तै अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।